नमस्कार, म दुर्गा विक, आछाम जिल्ला बयाला गाविसकी महिला स्वास्थ्य स्वयंसेविका हुँ। बयाला गाविसमा जम्मा 12 जनी महिला स्वास्थ्य स्वयंसेविकाहरू छौँ र अछामभरिमा 941 जनी महिला स्वास्थ्य स्वयंसेविका छौँ।
हामी हाम्रा गाउँले र छरछिमेकीकन स्वास्थ्य सम्बन्धी समस्यामा सकेसम्मका सहयोग र सल्लाह दिने गर्छौँ।
आज हाम्रा गाउँघरमा यी कुपोषणका प्रकार र अवस्थाहरू। यो रुन्चे, केटाकेटी धेरै रुइरहने हुन्छन्, त्यसलाई रुन्चे भन्ना छन्। अब यो अति कुपोषण भएको फुकेनास भएछ, यसलाई यस्तो मोटाया जस्तो पनि लाग्ने, धेरै फुलेको हुन्छ। यो अति कुपोषण सुकिया छ, यो हात खुट्टा सारा चाउरी परेको छ।
मेरो गाउँ आछाम जिल्लाको पूर्वपट्टि कर्णालीका किनारमा पर्छ। मेरो गाउँमा गरिबी र अन्धविश्वास धेरै छ। यस जिल्लाभरि नदी किनारका केही सम्म जग्गा बाहेक अछामका धेरैजसा ठाउँमा उब्जनी धेरै कम हुन्छ। यहाँ आम्दानीका अरू अवसर केही छैनन्। यो गाउँका धेरैजसा लोग्ने मान्छे भारतको बम्बईतिर काम गर्न जान्छन्। यही कमाइका पैसाले यो ठाउँका मान्छेको गुजारा चलिआया छ। यो गाउँकी धेरैजसी महिला घर र वनजङ्गल गरेर बिताउँछिन्। हाम्रा गाउँघरतिर गरिबीका कारण धेरैजसा मान्छेले तागतिला खानेकुरा खान पाउँदैनन्। हाम्रा आफ्नै उब्जनीबाट तागतिला खानेकुरा जुटाउन सकिन्छ भन्ने कुरा पन यहाँका धेरै मान्छेकन थाहा छैन। गर्भवती हुँदा र सुत्केरी भएपछि महिलाले प्रशस्त खानेकुरा पाउँदिनन्। आराम त झन यिनीहरूले कहिल्यै पाउँदिनन्। धेरैजसो खेतबारीको काममा व्यस्त हुँदा यिनीहरूका बच्चाले चाहिया जति दुध खान पाउँदैनन्। बच्चाकन पोसिला खाना खुवाउनतिर पन ध्यान दिइँदैन। अर्कातिर छिटो छिटो बच्चा जन्माउनाले बच्चाले आफ्नी आमाको दुध लामो समयसम्म खान नपाउँदा र स्याहार सुसार नपुग्दा हाम्रा गाउँघरका धेरै केटाकेटी कुपोषित हुन्छन्। अछाममा कुपोषित बच्चाहरू धेरै छन्। तिनीहरूकन तन्दुरुस्त बनाउन हाम्रा गाउँघरमा सिमाम कार्यक्रम आयो अनि ती बच्चाकन पोषित बनाउने जिम्मा सरकारले हामी सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाकन दियो। त्यसका लागि हामी सबै स्वयंसेविकाकन 2 दिनसम्म समुदायमा आधारित कुपोषण व्यवस्थापन तालिम दिइयो। यस तालिममा कुपोषण भन्या के हो, कुपोषित बच्चाकन कसरी चिन्न्या र कुपोषित भएको थाहा पाएपछि क्या गर्न्या भन्नेबारे बुझ्यौँ।
के हुँदो रहेछ? सेवा पाइन्छ त। सेवाबाट मान्छे के हरियोमा छ भने के हुन्छ बच्चा?
स्वस्थ बच्चा,
स्वस्थ छ भने। यो पहेँलोमा छ भने के हुन्छ?
मध्यम,
मध्यम खालको कुपोषण हुन्छ होइन। अनि रातोमा छ भने के हुन्छ त?
खतरा,
खतरा भन्दा नि के हुन्छ? कडा खालको कुपोषण हुन्छ। गरेर यहाँ नाप्ने है। यसको यो माथि हुन्छ, यहाँ नाल्ने, यहाँ तल एउटा यस्तो हुन्छ, यहाँबाट छिराउने, छिराउँदाखेरि धेरै कस्न पनि नकस्ने है, ठिक्कैको राख्ने है। धेरै कस्दा पहेँलो छ भने रातोमा जान सक्छ नि। हेर्दाखेरि चिन्हहरू छ नि दुइटा, यो चिन्हमा हेर्ने। यो केमा छ त? यो हरियोमा छ है। ल उहाँहरूलाई पनि सिकाउनु है।
डोरीले नाप्ने,
त्यसपछि हात सिधा, हात यसै गरेर राख्ने, मोटोदेखि मोटिन्छ नि।
हरियोमा परेछ।
तपाईँहरूले पनि गरेर गर्नुपर्ने छ एकैजनाले है। यसरी थिच्दाखेरि खाल्टो परेको छ भने के हुन्छ त? सुन्निएको छ। दुइटै खुट्टामा नाप्नुपर्छ है। एउटै खुट्टामा नापेर एउटै खुट्टामा सुन्निएको छ भने त्यो चाहिँ कुपोषणले नभएर अरू कारणले भएको हुनसक्छ है। ल एकचोटि हजुर आएर चाहिँ यो खुट्टाले थपेर भन्नु नि, भन्दै
हामीहरूले जहिले पनि बुढी औँलाले 3 सेकेन्डसम्म थिचेर पत्ता लगाउने, 1 2 3 भनेर, 1 2 3।
1 2 3 भनेर सुन्निएको यस्तो भयो भने के हुन्छ त?
कुपोषण
कुपोषण भएको हुन्छ है।
बालबालिकाहरू कहाँ हुन्छन् त? समुदायमा आउँछन्, वडामा आउँछन्, गाउँमा आउँछन्। घरभेट गर्दाखेरि के हुन्छ त? बालबालिका यसो हेर्दाखेरि कुपोषित जस्तो देखियो भने के गर्छौँ त हामी? त्यहाँ पत्ता लगाएर के गर्छौँ त हामी? मुवाले नाप्छौँ, त्यसपछि सुन्निएको छ कि छैन हेर्छौँ। त्यस्तो हेरेपछि अनि हामी के गर्छौँ त? स्वास्थ्य संस्थामा पठाउँछौँ। हरियोमा छ भने हामीले के गर्ने?
सल्लाह दिने।
सल्लाह दिने। पहेँलोमा छ भने के गर्ने?
महिला स्वास्थ्य स्वयंसेविकाले परामर्श दिने।
रातोमा छ भने हामीले के गर्ने? स्वास्थ्य संस्थामा पठाउने। स्वास्थ्य संस्थामा पठाउँदाखेरि त्यहाँ अहिले चाहिँ एउटा यो RUTF भन्ने चाहिँ तयारी खाना हो नि, यो अरू पोषक तत्त्वहरू सबै मिलाएर बनाएको हुन्छ। यो चाहिँ हामी के गर्छौँ, त्यस्तो कुपोषित बच्चालाई यो के गर्छौँ त? यो स्वास्थ्य संस्थामा के हुन्छ, निःशुल्क रूपमा पाइन्छ। यो चाहिँ खानुपर्छ। यो खायो भने चाहिँ बच्चाको के हुन्छ, तौल चाहिँ 15%ले बढ्छ होइन। 1-2 महिनामा बच्चा के हुन्छ त? पोषित हुन्छ है। यसलाई के भन्छ? तयारी खाना भन्छ होइन। तयारी खाना RUTF, प्लम्पी नट पनि भन्छ होइन। यो चाहिँ अब यस्तो किसिमको के गर्छ त? स्वास्थ्य संस्थामा खाना दिन्छ। त्यो बच्चा चाहिँ स्वास्थ्य संस्थामा गयो कि गएन, गएर आइसकेपछि कस्तो छ त्यसको स्थिति, त्यसको बारेमा के गर्नुपर्ने हुन्छ त? अनुगमन गर्नुपर्ने। फ्लिप चार्टमा तपाईँहरूले चाहिँ जस्तो त्यसको यो भित्रपट्टि होइन चित्र भएको उतातिर देखाउने, अनि भित्र हात हालेर यसरी पल्टाएर जाँदै पल्टाउँदै गर्नुपर्छ। अब परामर्श दिँदाखेरि अब हामी चाहिँ स्तनपानबाट सुरु गर्छौँ है। स्तनपान हामीले चाहिँ गर्दाखेरि जहिले पनि बच्चा जन्मिएपछि हामी के गर्छौँ त? बिगौती दुध हुन्छ नि, सुरुमा आउने दुध, त्यो चाहिँ फाल्ने गर्नु हुँदैन, त्यो चाहिँ खुवाउनुपर्छ।
तालिममा धेरै कुराहरू सिक्यौं, धेरै छलफल गर्यौं अनि हाम्रा गाउँघर र छरछिमेकमा गई कुपोषित बच्चा कन खोजेर उपचार गर्छौं भनी बाचा खायौं।
आफ्नो गाउँमा गएर कुपोषित बालबालिकाहरूलाई खोज्नेछौँ भनेर आशा लिएर हामी यहाँबाट जानेछौँ।
तालिम लिई आइसकेपछि हामी हाम्रो कार्यक्षेत्रका कुपोषित बच्चाहरूको खोजीमा लाग्यौं। कुपोषण भएका धेरै बालबालिकाकन मैले तयारी उपचारात्मक खाना खुवाउन्या र तिनका अभिभावककन सल्लाह दिन्या काम गर्या।
अब त्यो एकपल्ट दिन्छन्, कति दिनपछि फर्काउनु भएनन्, त्यति दिनपछि आफूले जानु पर्यो, अझ ल्याउनु पर्यो।
मेरो गाविस बयालाको वडा नम्बर 6 छसिंगेका कैथुरे नेपालीकी कान्छी छोरी लक्ष्मी साह्रै पातली छिन्। यिनी अहिले 18 महिनाकी भइन्। यिनका बाबुआमाले यिनका लागि ओखती मुलो, धामी झाँक्री सबै गर्या, तर सन्चो भएन। लक्ष्मी 7 महिनाकी हुँदा यिनकी आमा गर्भवती भएकी थिइन्। त्यसपछि लक्ष्मीले आफ्नी आमाको दुध पूरा समय खान पाइनन्। यिनको भाइ जन्मेपछि त झन यिनको स्याहार केही हुन पाएन अनि यिनी अझै कमजोर भइन्। लक्ष्मीको भाइ अहिले 1 महिनाको भयो, यी 18 महिनाकी। अचेल लक्ष्मी झिझिरहन्छिन्, यिनका लागि तागतिला खाना कहाँबाट पुर्याउन सकियोस्? यो परिवारकन पेटभरि खाना त पुग्दैन। कैथुरेले परदेश गएर ल्याया कमाइले धौधौ यो 7 जनाको जहान पालिया छ।
ल नमस्कार दाजु।
जब म तालिम लिइकन आया अनि ममा आत्मविश्वास जाग्यो र त्यसपछि म यिनका घर गएँ।
भने बच्चा त अनि यसलाई हेर्न पर्यो एकपल्ट है, कस्तो छ के छ भनिकन। यो पोइन्ट उधर त। ल अब ठाडो हेर त, छाती छाती खुट्टा। ल हेर त, यी कस्ता चाउरी परेका छन् नि, ए चाउरी पनि परेका छन्। अनि पेट पनि कस्तो छ यो। ए ल हामी खुट्टा खिचेर हेरौँ है। यसको तुरुन्त उपचार गर्नुपर्छ है। तब तिम्री छोरी सारा कमजोर भइसकेको छ, यसलाई कमर बजार लिख्न लिटो पाइन्छ, त्यो लिटो ल्याइकन खुवाउनु पर्यो।
भोलि बिहान लिन्छु म।
ल त म अब जान्छु, भोलि कमल बजारबाट आएपछि भेटौँला। ल नमस्ते।
नमस्कार।
नमस्कार सर। नमस्ते, बस्नुहोस् है। तपाईँको बच्चालाई महिला स्वयंसेविकाले कडा कुपोषण भनेर पठाउनु भएको रहेछ होइन?
हजुर।
अब तपाईँको बच्चालाई हामी सर्वप्रथम चिनी पानी बनाएर खुवाउँछौँ। ल, अब तपाईँको नानीको हामी एकछिन तौल लिँदैछौँ है त।
अगाडि।
यसलाई यस्तै तरिकाले जसरी मैले धोएँ नि, हात सफा गरेर पार्टीलाई पनि सफा गरेर त्यही तरिकाले खुवाउनु होला है। ल, अब बच्चालाई खुवाउनु, खान्छ कि खाँदैन।
सास्तर पनि बढेको छ, त्यसको साथसाथै 20 दिनदेखि झाडा पखाला पनि चलिराखेको छ है, आँखाहरू पनि बढिया छ, पेटको छाला तान्दा पनि बिस्तारै फर्किन्छ। त्यसपछि गएर कडा किसिमले बच्चाको मासु पनि बटारिएको छ। अनि कुपोषणको साथसाथै समस्याहरू भएको कारण हामी तपाईँको बच्चालाई हाम्रो जिल्ला अस्पताल आछाम मङ्गलसेन पठाउँछौँ। त्यहाँ राखेपछि तपाईँको बच्चामा सुधार आउँछ। प्रेषण पूर्जा लिएर तपाईँले जिल्ला अस्पताल जाने है त। आजै जानुहुन्छ?
आजै जानुहुन्छ। नमस्कार सर।
नमस्कार, बस्नुहोस्। कहाँबाट आउनुभयो?
हजुर, बाहिरबाट।
बाहिर हो?
हजुर।
के भयो त बच्चालाई?
बच्चा बिरामी छ सर।
के भयो बच्चालाई?
बच्चालाई कुपोषण भयो भन्छ।
कुपोषण भएको छ?
हजुर।
कति भयो नि यस्तो भएको?
भयो सर, 1-2 महिना जति।
होइन, बच्चालाई अब कडा कुपोषण छ के, त्यो बच्चालाई चाहिँ यहाँ भर्ना गर्नुपर्छ है।
खाइन्छ। सर। ल हुन्छ सर।
अनि उहाँसँग जानुहोस् है।
ल, तपाईँको बच्चा अहिले हामीले यहाँ राखेर उपचार गर्दाखेरि अलिक ठिक भयो होइन। ल, अहिले हामी 14 दिनलाई यहाँबाट तपाईँलाई दिन्छौँ होइन, त्यसपछि बाँकी चाहिँ तपाईँ उता कमल बजारबाट चाहिँ लिनु होला है।
ल हुन्छ सर।
यसमा के धुलो माटो उड्या हुन्छ, त्यही कारणले यसलाई पखाल्ने अनि त्यसलाई च्यातिकन खुवाउने। हातले चिर्ने अनि खुवाउने। ल त्यसलाई दिने। यसलाई सारा अन्नको खानेकुरा यहीँबाट पाइन्छ। यो छ त अब यो सारा तल लिने, यसरी पट्याउने र राख्ने, माखा नरिख्न दिने। यसमा एक दिनको 2 प्याकेट अब खुवाउनु यसलाई।
कमल बजार गएर ल्याइदिउँला।
नमस्कार। अब चाहिँ यसलाई लागि दिन्छु है, 28 प्याकेट दिन्छु, सफा गरेर खुवाउनुलाई। यो सिद्धिनुभन्दा एक दिन अगाडि यहाँ चाहिँ आउनु होला है, आउनु होला। अनि त्यसपछि बच्चा जाँच्नुपर्छ फेरि।
बुवा इन्डिया गइहाल्यो, अब घर पनि छोड्नु छैन, दिनभरि लाग्छ। भाइलाई हिँड्न लिकन म सक्दैन, बहिनीलाई लिएर कमला जा। लिटो पनि सिद्धिसकियो अब।